यहाँबाट चाहिँ देखिन्छ के दामी खेतहरू भनेको चाहिँ। कत्रो ठुलो फाँट छ हेर्नुहोस् त, वाउ। यहाँदेखि ऊ उहाँसम्म माथिको गाउँहरू सबतिर मकै हरियो भएर पुरै ग्रिनरी मात्रै छ ल। अब अस्ति नै चाहिँ यादव दाईको घरमा आएपछि नखिच्यारे भनेर रिसाउनु भएको छ। यो चाहिँ हाम्रो यादव दाईको घर हो। अब यहाँ मध्येको राम्रो घर मध्येको एक भइहाल्यो होइन। बालमैत्री वडा भ्रमण गर्नुभएकोमा यहाँहरूलाई धन्यवाद भनेर यो यता 2 नम्बरले 3 नम्बरले कसले राखेको हो यो कुशादेवीले। यो चाहिँ हामी अब रयाले पनौती वडा नम्बर 1 तिर लाग्यौँ। अब कस्तो भएको हो यो पिच त, ल हेर्नलाई त पिचै छ, डङ डङ डुङडुङ गर्छ त बा। यो चाहिँ भर्खरै बनेको नयाँ पुल, यहाँ चाहिँ ढल हालेर मात्र काम चलाइरहेको थियो, अनि अहिले चाहिँ पुलै बनाएको। यो असोज 12 को बाढीले अलिकति विध्वंस पनि गर्यो यहाँतिर। वडा नम्बर 1 को कार्यालय, यो हाम्रो पर्खाल चौर। हजुरआमा नमस्कार, खाना खानुभयो? हजुरबा खै त ठिक छ नि सबै? ल हो, 28 गते आउने। अब हामी लाग्यौँ माने दोभानतर्फ। यो चाहिँ तपाईँको नयाँ पिच गरेर छेउछेउमा धर्का पनि कोरेर रमाइलो लाग्ने यस्तोमा। अब फेरि अर्को एउटा फाँट आउँछ यहाँबाट माथि गइसकेपछि। यो चाहिँ हाम्रो बागमारे। यहाँ हाइपर भ्यूमा राखिसकेपछि त संसार देखिने रहेछ त। मैले त यादै गरेको थिएन त। यहाँ एक्सिलेटरदेखि लिएर ब्रेकहरूको कन्ट्रोल्सदेखि लिएर म त अरू अरूकोमा त्यस्तो देखेर आफ्नोमा नदेख्दाखेरि चाहिँ कहाँनिर समस्या भयो जस्तो लागेर बसेको थिएँ म। यो गोप्रोबाट भ्लग गर्दाखेरि चाहिँ तपाईँको यो अब हातमा लिएर भ्लग गर्दाखेरि त वाइड एङ्गल राख्यो भनेदेखि, अल्ट्रा वाइडहरू राख्यो भनेदेखि चाहिँ पुरै साइडको सबै त्यो वालहरूदेखि लिएर पिल्लरहरू सबै बाङ्गो देखिने अनि मनै नपर्ने के त्यो चाहिँ। अनि त्यही भएर म चाहिँ लिनियरमा राखेर गर्थेँ। अनि त्यसैमा चाहिँ मोटो भ्लगिङमा पनि त्यही नै भइरहेको हुँदो रहेछ के। अनि त्यही भएर पो मजा नलाग्ने रहेछ त यो। अनि अहिले यहाँ हाइपर भ्यूमा राखेर गर्दाखेरि त पुरा हात चलाएकोदेखि लिएर सब देखिने रहेछ त यार। आज चाहिँ पुरा सेटिङ नै नयाँ गरेर गरेको थिएँ। यो झ्याङमारे सबभन्दा ठुलो यो ढुङ्गै ढुङ्गाको पहरा भएको, यो ढुङ्गा फुटाउन नसकेर यत्रो ठुलो ब्रेकर ल्याएर फुटाएको थियो। हुन त मैले पहिला पहिलाको भिडियोमा पनि धेरैचोटि भनिसकेँ होला, एउटै बाटो हो होइन, यहाँभन्दा खासै नयाँ हिँडेको छैन। यहाँ यो ब्रेक समाउँदाखेरिको यहाँ मैलो हातमा के लाग्यो यो के, यहाँको कस यहाँको त्यस्तो छ के। अब यो भनेपछि अब हामी लगभग लगभग पुग्न लागिसक्यौँ, अब धेरै छैन। साइक्लिङ गर्नेहरू पनि हुनुहुँदो रहेछ यहाँ। यहाँनिर छ कि एउटा लामदुवाली फाँट भन्छ यसलाई। अहिले त कस्तो धेरै मकै नै मकै भएर त्यस्तो फिल भएको हो कि फाँट जस्तै देखिँदैन हौ, रुखहरूले छेकेको हो कि। अब हामी ठ्याक्कै आइसकेका छौँ रयाले गाउँमा। ल यो पनि मलाई एकदम मनपर्ने गाउँ हो। पुरा त्यो अलिकति लेकतिरको अलि हिमालतिरको बस्तीमा गएको जस्तो फिल आउँछ क्या यहाँ आइसकेपछि। हाम्रो वडा अध्यक्षज्यूको गाडी नै यहीँ छ जस्तो छ, यतै हुनुहुन्छ जस्तो छ। ओहो गाडी आजभोलि यहाँ इभी चल्ने गरेको छ कि इभी, त्यही भएर फाटोफुट्टो हिँडिरहने रहेछ। मान्छे चाहिँ कतिको हुने हो गाडीमा? हुन त सानो गाडी हो, ठुलो गाडी त अब मान्छे हुँदैन होला झन्, सानो सानोमा पनि डिभाइड भएर हिँड्दाखेरि त। ल फलामे गाउँ ठ्याक्क अगाडि देखिरहनु भएको छ, यो निलो जस्तो हालेको गाउँहरू भएको चाहिँ। ओहो धुलो पस्यो आँखामा। स्कुटर पनि पुरानो भयो, पात पूर्जा हल्लिएर पुरै जर्मन ट्रक जस्तो ठाङ्राङ ठाङ्राङ गर्ने सुनिने भइसक्यो। अब हामी ठ्याक्कै माने दोभान आइपुगेका छौँ। यो माने दोभानको बजार। अब त्यहाँ अहिले यो स्कुटर निस्केको ठाउँपट्टि नै दोभान भइहाल्यो। मुरली खोलापट्टिबाट आउने खोलो, यो यताबाट आउने खोलाहरूको त्यहाँ सङ्गम छ। ऊ त्यहाँ माथिल्लोपट्टि चाहिँ माने चैत्य छ। अनि त्यो चैत्य भएको ठाउँमा दोभान भएको भएर माने दोभान भएको होला। प्रहरी प्रभाग लाकुरी भन्ज्याङ, यता जाने काठमाडौँ जाने बाटो पुरै पिच भएर लाकुरी भन्ज्याङ हुँदै जाने बाटो धेरै परसम्म त छैन क्यारे, तर जति गरेको छ राम्रै छ, राम्रै देखिँदो रहेछ। दुई लेनको भइसकेको छ बाटो, त्यो भएपछि आनन्दले हिँड्न पाइयो नि त। अब बिस्तारो त्यसैलाई पिच गर्दै गयो भनेदेखि त काठमाडौँ जानलाई त यताबाट त कति पनि लाग्दैन। भालचन्द्र स्कुल, यो ठुलो स्कुल छ यहीँ। ओके ल गाडी यहीँ छोड्नु भएको रहेछ, यहीँबाट जाउँ हामी पनि। अब माथितिर चिप्लो छ क्यारे। नमस्कार नमस्कार, म त एक्लै आएको, कतिसँग हिँड्नु भनेर, कतिसँग हिँड्नु भनेर।
किन अहिले कतिसँग हिँड्नु भइसक्यो र?
अलि बेला भएन है। खाना खानुभयो?
थाहा छैन।
ढिला हो त?
सधैँ यस्तै हो।
ए सन्चै हुनुहुन्छ नि?